तपाईले यो भिडियो हेरिरहँदासम्म विश्वभरि 80 लाख कप कफी पिइसकिएको हुनेछ। कफीको उपभोग कम्तीमा 1500 वर्षदेखि हुँदै आएको छ। कोही कोहीका अनुसार यसको प्रभाव यति ठूलो छ कि यसले इन्लाइटनमेन्ट भनिने युरोपमा भएको ज्ञानको विकास क्रमलाई पनि मद्दत पुर्यायो। इन्लाइटनमेन्टले विश्वबारेको बुझाइको आधारका रूपमा रहेका केही ठूला विचारहरूलाई जन्म दियो। कफीको मुख्य तत्त्व क्याफिन हो। यो अहिले सबैभन्दा व्यापक रूपमा प्रयोग हुने मनोत्तेजक अर्थात् मन चनाखो गराउने तत्त्व हो। त्यसो भए कफी कहाँबाट आयो र हामीले यो पिउँदा कस्तो प्रभाव पर्छ? कफी इथियोपियाको रैथाने कफिया अरेबिका नामक वनस्पतिको फलबाट बन्छ। एक थरी मानिसको भनाइ अनुसार 9औं शताब्दीमा काल्दी नामका बाख्रा गोठालाले कफीका दाना खान थालेपछि आफ्ना बाख्रामा शक्ति बढेको देखे। त्यसपछि उनी आफैले खान थाले। ऐतिहासिक विवरणहरूका अनुसार आज हामीले पिउने जस्तो पेय बनाउन यमनका सुफीहरू कफीका दाना भुट्थे। 15औं शताब्दीमा अटोमन साम्राज्यमा सुरुवाती कफी हाउसहरू देखा पर्न थाले र त्यसपछिका शताब्दीहरूमा यो चलन युरोपमा फैलियो। युरोपका कफी हाउसहरू व्यापार, राजनीति र नयाँ विचारहरूबारे छलफल गर्ने ठाउँ बने। एकजना विद्वान योर्गन हाबरमास कफीको प्रभाव बिना द इन्लाइटनमेन्ट हुन नसक्ने पनि भन्छन्। कान्ट र भोल्तेयर जस्ता दार्शनिकहरू दैनिक 72 कपसम्म कफी पिउँथे भनिन्छ। उनीहरूले नै क्याथोलिक चर्चले संसारबारे गरेको व्याख्यामाथि प्रश्न उठाउन थाले। ब्रह्माण्डमा भएका सबै कुराको तर्कसंगत व्याख्या गर्न सकिन्छ भन्ने विश्वासमा उनीहरूले वैज्ञानिक दृष्टि विकास गरे। इन्लाइटनमेन्ट भनिएको युगले हामीले बुझेको संसारलाई आमूल रूपमा परिवर्तन गर्यो। यसपछि राजाहरूलाई अपदस्थ गर्यो, प्रजातन्त्रको विकास भयो र थुप्रै वैज्ञानिक आविष्कार भए। दास बनाइएका मानिसको व्यापारमा समेत कफीको भूमिका देखिन्छ। फ्रान्सेलीहरूले अफ्रिकाका दासहरूलाई हेइटीमा कफी खेती गर्न लगाए। 19औं शताब्दीको सुरुवातसम्ममा अफ्रिकी दासहरूको प्रयोग गरेर ब्राजिल विश्वको एक तिहाई कफी उत्पादन गर्थ्यो। पुँजीवादी विचार विस्तार गर्न पनि कफीले सघाएको कतिपयको तर्क छ। के कफीले पुँजीवादलाई पनि जन्म दियो? कम्पनीहरूले आफ्ना कामदारहरूलाई कफी दिन थाले र अन्तत उनीहरूलाई कफी पिउने समय वा कफी ब्रेक पनि दिए। यो कुनै परोपकारी कदम थिएन। उनीहरूले कामदारको उत्पादकत्व बढाउने प्रयास गरिरहेका थिए। अहिले संसारमा यो पेय दैनिक 2 अर्ब कपभन्दा बढी खपत हुन्छ। कफी उद्योगले वार्षिक 90 अर्ब अमेरिकी डलरभन्दा बढीको योगदान गर्छ र त्योभन्दा बढी यो अरबौं मानिसहरूका लागि दैनिक जीवनको आधारभूत सामाजिक अङ्ग हो। त्यसो भए कफीले शरीरमा कस्तो प्रभाव पार्छ? क्याफिन शरीरमा परेपछि पाचन प्रणालीमा प्रवेश गर्छ र आन्द्रा मार्फत रक्तनलीले सोस्छ। यद्यपि स्नायु प्रणालीमा पुगेपछि मात्र यसको असर देखा पर्न थाल्छ। यस्तो किन हुन्छ भने रासायनिक रूपमा क्याफिन हाम्रो शरीरमा स्वत उत्पादन हुने तत्त्व एडिनोसिनसँग मिल्छ। क्याफिन तत्त्व स्नायु कोषहरूको सतहमा हुने एडिनोसिन रिसेप्टरहरूमा गएर टाँसिन्छन्। यो साँचोले ताल्चा खोले जस्तै हुन्छ। एडिनोसिनले सामान्यतया स्नायु प्रणालीमा सुस्त बनाउँछ र मुटुको चाल कमजोर बनाउँदै झुम्म र आनन्दित बनाउँछ। यी रिसेप्टरहरूमा अवरोध सिर्जना गरेर क्याफिनले विपरीत प्रभाव उत्पन्न गर्छ। उदाहरणका लागि तपाईको रक्तचाप केही बढ्न सक्छ, विशेष गरी यदि तपाई कफी पिउन अभ्यस्त हुनुहुन्न भने। मस्तिष्कका गतिविधिको हकमा पनि त्यस्तै हुन्छ। क्याफिनले मस्तिष्कका गतिविधिलाई सक्रिय बनाउँछ, भोकोपना नियन्त्रण गराउँछ र सजगतामा वृद्धि गर्छ। यसले गर्दा लामो समयसम्म एकाग्रता कायम रहन्छ। क्याफिनले मनस्थितिलाई राम्रो बनाउन, थकान घटाउन र शारीरिक तन्दुरुस्ती बढाउनमा समेत सहयोग गरेको पाइन्छ। त्यसैले धेरै खेलाडीहरूले यसलाई सप्लिमेन्टका रूपमा पनि प्रयोग गर्छन्। त्यसको असर 15 मिनेटदेखि 2 घण्टासम्म कायम रहन्छ। हाम्रो शरीरले 5 देखि 10 घण्टा बीचमा क्याफिनलाई शरीरबाट हटाउँछ, तर त्यसको प्रभाव लामो समयसम्म रहन्छ। यदि तपाई आफ्नो शरीरमा क्याफिनको प्रभावको अधिकतम लाभ लिन चाहनुहुन्छ भने विशेषज्ञहरूका अनुसार तपाई दिउँसो क्याफिनबाट टाढा रहनुपर्छ। त्यसो गर्दा भोलिपल्ट बिहान तपाईले पिउने कफी बढी प्रभावकारी हुन्छ। कफी पिउँदा तपाईले केही कुराको ख्याल राख्नुपर्ने हुन्छ।
स्वस्थ वयस्कले दैनिक 400 मिलिग्राम मात्र कफी पिउनु राम्रो मानिन्छ, अर्थात् दैनिक 4 वा 5 कप। उक्त सीमाभन्दा बढी कफी पिउँदा अनिद्रा, तनाव, मुटुको धड्कन बढ्ने, पेटको गडबडी, वाकवाकी र टाउको दुखाइ जस्ता समस्या देखा पर्छन्। 1200 मिलिग्राम अर्थात् झण्डै 12 कप कफी छोटो समयभित्र पिउँदा सिजर जस्ता घातक असरहरू देखा पर्ने जनाइएको छ। स्वाभाविक रूपमा कफीको प्रभाव व्यक्तिपिच्छे भिन्न भिन्न हुन्छ। केही मानिसहरू वंशानुगत रूपमै क्याफिनप्रति बढी संवेदनशील हुन्छन्। यद्यपि सन्तुलित रूपमा कफी पिउँदा स्वास्थ्यमा लाभ हुने ठानिन्छ। Harvard T.H. Chan School of Public हेल्थका डाक्टर माटियस हेनका अनुसार सन्तुलित रूपमा कफी पिउँदा मधुमेह, मुटु रोग, केही किसिमका क्यान्सर र पार्किन्सन्स जस्ता कैयौं रोगको जोखिम कम हुन सक्छ। तर यी स्वास्थ्य लाभहरू केवल क्याफिनसँग मात्र सम्बन्धित छैनन्। कफीमा अन्य लाभजनक पदार्थहरू हुन्छन्, जस्तै क्लोरोजेनिक एसिड नामको एक शक्तिशाली एन्टिअक्सिडेन्ट जसले धेरै रोगहरूको जोखिम कम गर्न सक्छ। त्यसैले अर्को पटक जब तपाईँ एक कप कफी लिनुहुन्छ, तपाईँ यसलाई फेरि उही दृष्टिले नहेर्न पनि सक्नुहुन्छ।